काँचो अण्डामा हरियो मटर मिक्स गरेर यति राम्रो रेसिपी बन्छ है साथीहरू। मैले पहिला किन थाहा पाइनँ जस्तो लाग्छ है साथीहरू। चारवटा अन्डा मैले फुटाएर अनि त्यसमा हरियो लसुनलाई सानो टुक्रामा काटेर स्वादअनुसार नुन हालेर यसलाई मजाले फिटेँ। अनि अर्को भाँडामा मैले पानी पनि तताउनलाई राखेको छु साथीहरू। अनि दुईटा गोलभेडा काटेर अनि त्यसमै हाल्छु म। दुईटा गोलभेडा काटेर त्यसमै हाल्छु। यो पानी उम्लिने बेला अनि त्यसमै मैले सबै चिज सँगै पाकोस् भनेर यो बनाइराखेको छु। अनि त्यसको माथि मैले यो राखेर अनि यो हरियो मटरलाई पनि त्यसमा राखेँ। अनि यसमा यो प्लेटमा मैले तेल थोरै लाएर अनि अघि फिटेर राखेको त्यो अन्डालाई पनि त्यसमै हालेर यसलाई छोपेर मिडियम टु लो हिटमा 6-7 मिनट जति यसलाई पकाउँछु। अनि यसमा अन्डामा र हरियो मटरमा प्रोटिन प्रशस्त मात्रामा पाउँछ है साथीहरू। अनि त्यसमै हाल्नको लागि मैले बेथेको साग पनि पखालेर तयार गरेँ, सानो टुक्रामा काटेर। यतातिर पाकेर पनि तयार भइसकेको छ। बेथेको सागमा फाइबर प्रशस्त मात्रामा पाउँछ। अनि अर्को भाँडामा मैले तेल तताउनलाई राखेँ, त्यसमा थोरै मेथी हालेर फुराएँ। अनि आधा टुक्रा प्याज, एउटा गोलभेडा अनि लसुन र धनियाँको पेस्ट हालेँ। अनि स्वादअनुसार नुन, दुईटा हरियो खुर्सानी अनि अघि दुईटा गोलभेडा काटेर उसिनेको थिएँ त्यो पनि त्यसमै हालेँ। अनि यसलाई एकछिन पकाएँ। अनि त्यसमै मैले अघि काटेर राखेको बेथेको सागलाई त्यसमै हालेँ, हरियो मटर पनि त्यसमै हालेर अब यसलाई एकछिन भुट्छु। अनि अब यसमा मैले 1.5 गिलास जति पानी हालेर यसलाई पकाएँ। अब यतातिर मैले अघि त्यो अन्डालाई निकालेको थिएँ, त्यो अन्डालाई सानो टुक्रामा काटेर यसमै हाल्छु। अहिले यो सानो छ, यो पाक्यो भने फुल्छ है साथीहरू, यो अन्डा यो फुल्छ। अब यो पाकेर लगभग तयार भइसकेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यो काँचो अन्डामा हरियो मटर मिक्स गरेर अनि बेथेको साग मिक्स गरेर पकायो भने धेरै मिठो हुन्छ है साथीहरू। तयार भइसकेको छ। अर्को भाँडामा मैले सर्भ गरिसकेँ। तपाईहरु पनि एकचोटि ट्राई गर्नुहोला ल। अनि यस्तै भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु।